तरिकाले मलाई बोल्यो नि त्यो हो के मैले त्यहाँ भनेछ, मैले के बोलेको छ हरेक चिजमा।
यार, मैले बोलेँ, तिमीसँग नराम्रोसित सुन न।
सुदन गुरुङसँग मेरो भेट भयो, म गाडीमा चढेर उहाँले मलाई रेस्पेक्टफुल्ली बोल्नुभयो, थियो तिनीहरूले मलाई बोलेन भने मैले।
ए मेरी प्यारी बहिनी, calm down, why are you so hyper?
अनि मैले एकछिन एकछिन साइलेन्ट, तपाईँको मलाई पछाडिको एउटा केटाले के भन्नु थाहा छ, तिमी त भड्काउँदैछौ त बहिनी, यहाँनिर के गरेको भन्यो क्या। त्यो तपाईँकै साथी हो, देखाइ पनि दिन्छु म अनुहार पातले पातले।
मेरै साथी हो कि तिमीलाई लाग्छ? देखाउ त, देखाउ त।
त्यहीँनिर थियो त हौ एउटा केटीसँग बसेको बिहेको केटा
तिमीले पनि बोल्ने तरिका अहिले भएको छैन। म तिमीसँग यस्तो काम गरेर बोलिरहेको छु होइन।
नाइ। अनि त्यो साथीहरूले सुन्नु न, सुन्नु न, भन्नु न,
सुन न, तिमी एकैछिन पर्ख। जब म ठ्याक्क त्यहाँ आएँ, तिमी जङ्गेर आयो,
दर्शक नमस्कार, म दिपेश कुमार डाँफे खबरबाट। र अहिले केही समय अगाडि मात्र सुदन गुरुङ शिक्षा मन्त्री महावीर पुनलाई भेट्न आउनु भएको थियो र उहाँले भेटेर निस्किँदै गर्दाखेरि अर्को जुन बाइकमा रेस्क्यु गरेको एकजना किशोरी कार्की देख्नु भएको छ र उहाँसँग जम्का भेट भयो र उहाँबिच थोरै भानाभन भयो। तपाईँ लिडर कि म लिडर भन्ने यस्तो कुराहरू, म लिडर होइन, उहाँ अर्कोले भन्नु म पनि लिडर होइन भनेर उहाँहरूको भानाभन भयो। र यो के भयो कारण, यो किन भानाभन भएको, यो हेर्नुहोस्।
कुरा गर्यौ तिमीले। ल भन, तिम्रो समस्या के हो? ल भन।
के अरे मेरो समस्या केमा चाहिँ, के को समस्या?
ल तिमी मलाई भन। तिमीले होइन एकदम बाहिरबाट दाइले भेटेन यो तेन भनेर भनेको छु कि, ल भन त मलाई। तिमीले
तपाईँले भेटेन भने होइन, तपाईँको साथीहरूलाई चाहिँ भनेको मैले एकछिन सुन्नुभयो मिडियामा मैले के बोलेको थिएँ?
मलाई थाहा छैन। सुरुमा एकचोटि
मलाई सुदन गुरुङले चाहिँ मसँग रेस्पेक्टफुल्ली बोलेको हो, मैले मिडियामा पनि बोलेको छु हेर्नु।
हो, म त तिमीलाई बहिनी के छ
तपाईँको साथीभाइलाई मैले के भनेको थिएँ भने, जुन दिन त्यो उहाँ लगेको थियो नि, त्यो हामी सँगै गएको थियो नि मन्त्रालयमा, ए मन्त्रालय रे उहाँ सुशीला कार्कीज्यू हस्पिटल होइन, टिचिङ पछि म पनि सँगसँगै आएको हो नि त।
टिचिङ हस्पिटल टिचिङमा त तिमी र म सँगै थियौँ त त्यतिखेर होइन र?
टिचिङमा सँगै भएपछि अनि हामी मन्त्रालय गएको हो कि त्यो उसको सुशीला कार्कीज्यूको उहाँ गएको हो कि नि त, एक एकजना भिक्टिम लाने बेलामा तपाईँ भित्र छिर्नु भएको थियो, तपाईँको दुईजना बाहिर मान्छे राखेको हो कि नि त, दुईजना एउटा को केटा थियो।
गएको थियौँ, गएको थियौँ।
अनि त्यसपछि अनि सुरुमा मैले तपाईँलाई दाइ तपाईँलाई भिक्टिमहरू भेट्न चाहिरहेछ, हजुर किन यस्तो गर्नु, तपाईँलाई म राम्ररी रेस्पेक्टफुल्ली तपाईँ मसँग गएको हो कि होइन। अनि मैले त्यसपछि सुरुमा कस्तो भएको थियो भने उनीहरूले के भनेको थियो भने को हो त्यो सुदन गुरुङ, हामी चिन्दैनौँ, को हो लिडर भनेको, यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो उहाँले सुरुमा। अनि तपाईँले के भन्नुभयो भने तिमीले कुरा भइसकेको छ नि त्यहाँ भन्नुभयो, मैले तपाईँलाई लिएर गएँ। अनि मैले एकछिन एकछिन साइलेन्ट, तपाईँको मलाई पछाडिको एउटा केटाले के भन्नु थाहा छ, तिमी त भड्काउँदैछौ त बहिनी, यहाँनिर के गरेको भन्यो क्या। त्यो तपाईँकै साथी हो, देखाइ पनि दिन्छु म अनुहार पातले पातले।
मेरै साथी हो कि तिमीलाई लाग्छ? देखाउ त, देखाउ त।
त्यहीँनिर थियो त हौ एउटा केटीसँग बसेको बिहेको केटा, त्यत्रो कान छोडेको के थियो नि, त्यो मास्क लगाएको थियो नि मुखमा।
कुन चाहिँ? त्यो मेरै केटा हो, त्यो जेनजीको छुट्टै केटाहरू हो, मेरै केटा हो।
तपाईँसँगै आएको होइन त, तपाईँकै गाडीमा आएको छिरेको मान्छे हो, तपाईँकै केटा हो।
अनि
अनि त्यसपछि म सुशीला कार्कीमा तपाईँ जब जानुभयो, तपाईँ त भित्र हुनुहुन्थ्यो, तपाईँ बाहिर हुनुहुन्न थियो, म भिक्टिमहरूसँग थिएँ। अनि मलाई त्यो बहिनीले के भन्यो भने, सुन्नु न मेरो कुरा सुन्नु न।
तिम्रो म त सँगसँगै गएको, फेरि तिमी त अफिसमा कुरा गरिरहेको छौ भनेर भने थिएँ।
अनि त्यसपछि तपाईँसँग त कहाँ म त त्यो टिचिङसँग मात्रै गएको होइन त गाडीमा, अनि त्यो प्रधानमन्त्रीको घर तपाईँ त एक्लै जानु भएन त पछिबाट गाडीमा। त्यसपछि म बाहिर बसेर मैले के भनेको थिएँ भने, सिभिल हस्पिटलमा मैले त्यहाँनिर 12-13 जनालाई स्टेसनमा लिएर गएको थिएँ, जुन भिक्टिमहरूले मलाई के भन्नुभएको थियो भने हामीलाई जसरी भए पनि सुशीला कार्कीज्यूसँग भेटाइदिनु न भन्नुभयो। अनि जुन भाइलाई रेस्क्यु गरेँ भनेको थिएँ नि, उसको बहिनीले मलाई के भन्नुभयो भने दिदी हामी बोल्न सक्दैनौँ भित्र गएर, हाम्रो प्रतिनिधिको सारा तपाईँ एकजना गइदिनु न भनेर भन्नुभयो। तपाईँको त दुईजना केटा र केटी जो बाहिर बसेको थियो, मैले के भनेँ भने मलाई एकचोटि म उहाँहरूको प्रतिनिधिबाट जानु हुँदैन, तपाईँ जान पाउनुहुन्न भन्यो क्या मलाई। म चाहिँ किन जान नपाउने हो, मैले पनि रेस्क्यु गरेको हो, मान्छे हो त्यो हो, म किन जान नपाउने भनेर मैले भनेँ। त्यति भनिसकेपछि तपाईँहरूको त्यहाँ बोल्ने त दुइटा को हो, राम्ररी बोलेको थिएन मसँग, त्यति नै हो।
होइन, बिस्तारै। तिमीहरूको बोल्ने त हेर, तिमीहरूको पनि शैली छैन, हाम्रो पनि शैली छैन, कसैको शैली छैन बोल्ने शैली त। अहिले तिमीले पनि बोल्ने तरिका अहिले भएको छैन। म तिमीसँग यस्तो काम गरेर बोलिरहेको छु होइन।
नाइ। अनि त्यो साथीहरूले सुन्नु न, सुन्नु न, भन्नु न,
सुन न, तिमी एकैछिन पर्ख। जब म ठ्याक्क त्यहाँ आएँ, तिमी जङ्गेर आयो, म होइन जङ्गेर आयो नि होइन।
तपाईँलाई मैले सुरुमा भनिरहेको हो, हो।
सुरुमा आएको नि जङ्गेर आयो। मैले बहिनी एकछिन बिस्तारै काम डाउन, के भयो समस्या भन भनेर मैले तिमीलाई भनेँ। तिमीले म सँगै गएँ, दाइ आउनुहोस् जाउँ भनेर तिमी पनि काम भयो नि त्यो फर्स्ट होइन, काम भएर तिमीले म सँगै गयौँ हो। त्यसपछि त्यहाँको माहौल अर्कै थियो हो, अर्कै थियो। सबैजना रिसाइरहेको थियो, सबैजना चित्त दुखाइरहेको थियो, किनभने जबरजस्ती मलाई लिडर बनाइरहेको थियो होइन। कहिले सुनेको छु कुनै ठाउँमा मैले म लिडर भने? कुनै छ भिडियो क्लिप?
मलाई भिक्टिमले नै भने हो, लिडर भन्दै हिँडिरहेको छ त्यो सुदन गुरुङ भन्ने कहाँ छ भन्यो उनीहरूले मलाई।
होइन छ। ल ओके, कहाँ छ सुदन?
त्यसपछि म तपाईँलाई बाहिर आउनु भएको छ भने थाहा पाएर लिन आएको हो।
ल ठिकै छ, ओके ठिकै छ। सुदन गुरुङले अहिलेसम्म म लिडर भनेको एउटा भिडियो देखाउनु पऱ्यो मलाई, जस्ट वान भिडियो, म लिडर हुँ भनेर निकालेको मलाई एउटा भिडियो
मैले त फेरि उयोभरि देखिरहेको छ त सबैतिर।
मैले भनेको कहीँ छ?
अनि हजुरले त्यहाँनिर भोलिन्टियर भनेर भनेको छ कि छैन?
हो, भलिन्टियर त भलिन्टियर अझै पनि म हो
भोलिन्टियर भनेर भनेको छ कि छैन? अनि भोलिन्टियर मैले के चाहिँ बोलेको छ र त्यहाँनिर?
होइन।
मलाई मिडियाले क्वेसन के गरिरहेछ भने, सुन्नु ल, क्वेसन मेरो पनि सुन्नु न।
तिमीले
मिडियाले मलाई के क्वेसन गरिरहेछ भने सुदन गुरुङ लिडर हो कि होइन त भनेर भनेको छ क्वेसन भनेपछि म होइन भन्छु, किनभने तपाईँ 28 वर्षभन्दा माथिको हो।
हो ए
अनि उहाँ हामी नेपालीको जुन यो लाएर हिँडिराख्नु भएको छ, उहाँ भोलिन्टियर जस्तो हामी नेपाल हो कि के हो।
हामी नेपाल
अनि यो भोलिन्टियरको जुन ज्याकेट लाएर आइराख्नु भएको छ, उहाँले अब के भन्छ यो पहिला भूकम्पहरूमा पनि रेस्क्यु गर्नुभएको रहेछ, उहाँ एउटा युवा भएर सपोर्ट गरिराख्नु भएको छ भने हामी त्यसमा सपोर्ट गर्छौँ, तर उहाँ लिडर चाहिँ होइन भनेर भने हो क्या मैले।
बहिनी सानो स्वर, सानो स्वर, सानो स्वर, why are you even, why are
त्यही हो कुरा चाहिँ। अब मेरो स्वरै यत्रो छ त अनि।
म एउटा कुरा सोधौँ तपाईँलाई, यहाँ
बिस्तारै बिस्तारै
ओके लिडर 28 भन्दा मुनि जुन छ र भिक्टिम
लिडर चाहिँ को हो त?
पछि हामी
परिवार जो छ त्यो म पनि लिडर होइन।
उहाँले त्यही त, त्यो लिडरहरू खै त काम गरेको हामी कहीँ पनि देख्दैनौँ त। यो लिडर लिडर भनेर सबैले दङ्गा मचाइरहनु भएको छ, काम गर्ने त कोही पनि छैन त।
अनि हस्पिटलमा भएको मान्छे उठेर काम गर्न आउन सक्छ यहाँ?
होइन, हस्पिटलमा हाम्रो केटाहरू छ, सबै हाम्रो केटाहरू छ।
होइन, हस्पिटलमा त सबै हामीले पठाइरहेको छौँ भोलिन्टियरहरू तपाईँ खै त काम गरेको
तिमीले लिएर आएको छौ नि बहिनी, त्यो बिचमा बाइकमा राखेको थियौ नि, बाइकमा राखेको थियो कि थिएन? यताबाट यातायातदेखि तिमी बाहिर निस्केको हो कि भन एकजना।
मलाई याद छैन बाटोमा।
ए बहिनी, तिमी यताबाट यातायातबाट यता बिचबाट तिमी यसरी बिआइसिसी यताबाट निस्केको थियौ, तिमी ट्याट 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 गर्दै
अहिले यो
अब मलाई यादै छैन त त्यो दिन त म हतारमा थिएँ, बाटै थाहा छैन मलाई।
थियौ होइन? सुन न, हो त्यतिखेर जब तिमीले बिरामी झाऱ्यो नि, कसले झाऱ्यो थाहा छ?
कसले झऱ्यो?
त्यतिखेर हामी नेपालको केटाहरू थियो, के भन्छ गेटमा यस्तो ज्याकेट लगाएको केटाहरू थियो, यिनीहरू ज्याकेट नलागेको केटाहरू थियो, त्यहाँबाट स्ट्रेचरदेखि भित्र लग्ने केटाहरू थियो, माथिसम्म अपरेसन रुमसम्म कसले लग्यो? सबै भलिन्टियर्सले लगेको बहिनी।
हो, यसलाई फेसिलिटेट गरेको भन्छ क्या मान्छे,
कहाँनिर अपरेसन रुममा लिएर गयो?
फेसिलिटेट
मैले त सिभिल लगेँ हो उसलाई।
सिभिलमै हो त नि,
सबै हस्पिटलमा
सुन्नुहोस् न,
ल
तिम्रो यस्तो थियो क्या, सिभिलमा
हुन्छ।
ओके, ल तपाईँ एउटा कुरामा भन्छु ल, तपाईँ मिडियामा मलाई देखाउनुहोस्, तपाईँलाई मैले नराम्रो चाहिँ कहाँ भनेको छ ल त्यो देखाउनु त।
थियो। तर होइन, तिमीले सुन न बहिनी, एउटा कुरा सुनि, तिमीले के भनेको छ भन्दाखेरि पछिपल्ट आउनुभयो दाईहरू आएर खोइ रुवाबासी गरेर एक्टिङ गर्नुभयो यहाँ, then you tell me when did I act, when did you, how can you, क्लिप छैन उसको
मैले कहाँ बोलेको छ त्यो हेरौँ न त ल, कहाँ बोलेको छ देखाउनु न त ल,
छ त।
तपाईँको वाट्सएपतिर
हेरौँ न त ल।
एउटा कुरा होइन होइन होइन, यो कुरालाई
यसो गरौँ न, होइन I'm just trying to clear out the misinformation तिम्रो र मेरो बिचमा होइन।
ओके,
यस्तो मलाई तिमीसँग समस्या छैन, तिमीले मलाई ए बहिनी यार, तिमी यार, मैले
मलाई पनि तपाईँसँग केही पनि समस्या छैन। तपाईँको जुन दुइटा टिमले जुन तरिकाले मलाई बोल्यो नि त्यो हो के, मैले त्यहाँ भनेछ, मैले के बोलेको छ हरेक चिजमा।
बोलेँ तिमीसँग नराम्रोसित, सुन न।
सुदन गुरुङसँग मेरो भेट भयो, म गाडीमा चढेर उहाँले मलाई रेस्पेक्टफुल्ली बोल्नुभयो, उहाँसँग मेरो कुरा पनि भयो, मैले क्लिप पनि देखाइदिन्छु, मसँग प्रुफ छ बोल्नु।
अँ बहिनी,
तर उनीहरूको दुईजना जुन टिम थियो तिनीहरूले मलाई बोलेन भने मैले,
मैले ए मेरो प्यारी बहिनी, calm down, why are you so hyper?
मेरो बोली नै यस्तो छ तर ओके मैले भनेको छ कहीँ?
सुन न, मैले तिमीसँग कहिले नराम्रोसित बोलेँ होइन? I'm telling you, have I said anything? तिमीलाई कहिले नराम्रोसित बोलेको छु मैले तिमीलाई?
मैले मेन्सनै गरेको छैन त कहीँ यो शब्दै
होइन होइन, you tell me, मैले बोलेको छु भनेर छु कि छैन मात्र हो क्या?
छैन, मैले त बोली नै छैन त कहीँनिर पनि, मिडियामा पनि।
छैन नि होइन? होइन, मैले तिमीलाई
यार के यो देशलाई बनाउने बेलामा हामी इगोको कुरा गरिरहेको छौँ यहाँ।
अनि त्यो दुईजना बाहिर मेरो नाम टिपिदिनु न, म उहाँको तरिकाबाट जान्छु भनिसकेपछि तपाईँलाई मिल्दैन, जान दिँदैन भनिसकेपछि मैले के बुझ्ने हो?
त्यही त बहिनी, अहिले छ नि,
मैले मेरो मान्छे खटाएकै होइन, त्यो बाहिर तपाईँको मान्छे हो त दुईजना।
सुन न बहिनी,
तपाईँ मेरो भन्ने छैन क्या, हामी
सुन्नुहोस् न, पहिला एउटा
अहिले
सबै एक होइन र?
कुरा के बुझ्नु भने
तिम्रो प्रायोरिटी के हो? What is your priority अहिले?
मलाई भिक्टिमसँग प्रायोरिटी हो, त्यही त्यसैको लागि
देश बनाउने होला नि।
हो, हाम्रो चाहिँ सबै भिक्टिम्सहरू हो, फेरि भिक्टिम मात्र होइन, हाम्रो चाहिँ सबै भिक्टिमहरू छ, हामी सबै भिक्टिमहरूमा गएको छु, म आफै पनि गएको छु। फर्स्टमा गएको म सिभिल हस्पिटलै हो, त्यसपछि म ट्रामा सेन्टर गएको, you can ask each and every victims होइन?
ओके ल, मैले चाहिँ के भनेको त्यो प्रुभ गर्नु नि त ल।
सो होइन न, तिमीले केही भनेको छैन क्या बहिनी, तिमी
तपाईँले केही भन्नु छैन,
त्यसलाई प्रुभै गर्नु छैन, छोडिदिनुहोस्।
किन खासमा यो एग्रेसिभ भइरहेको? Why are you offensive?
अनि हजुर कस्तो Prove गर्दै हुनुहुन्छ भने मिडियामा लाइक अहिले भर्खरै मैले तिमीसँग कहिले नेगेटिभ तरिकाले बोलेँ, मैले कहीँ पनि भनेको छैन कि सुदन गुरुङले मसँग नेगेटिभली बोल्यो भनेर।
ए बहिनी, मैले
तपाईँको पार्टनरले भने मैले दुईजनाले जहाँ पनि डिसरेस्पेक्टफुल्ली बोल्नुभयो भनेर।
तपाईँले एउटा कुरा भनौँ, उहाँलाई यस्तो कुराहरू address गर्ने टाइम नै छैन
I can't
We are working
अहिलेलाई।
यो सबै मलाई थाहा
as a team.
बहिनी, यो बहिनी होइन पार्टनर,
छैन है, प्लिज। तपाईँको दुईजना पार्टनरले बोले हो मसँग, त्यसरी तपाईँले जिम्मा लिनुपर्छ त्यसको। किनभने मैले के भनेको थिएँ भने म सुशीला कार्कीजीसँग मेरो भिक्टिमहरू जति हुनुहुन्छ सिभिलमा रोइराख्नु भएको छ, प्रधानमन्त्रीज्यूसँग भेट्छु भनेर रोइराख्नु भएको छ भने त्यति बेला पनि मैले मिडियामा पनि के भनेँ भने सुदन गुरुङज्यूले मसँग राम्ररी बोल्नुभयो तर दुईजना मान्छेले राम्ररी बोलेन भने
मेरो प्यारी बहिनी, मेरो प्यारी बहिनी, सबैजनाको जिम्मा लिनु सक्दिनँ मैले बहिनी।
तपाईँको एजेन्डा चाहिँ के हो?
मैले।
तपाईँको खास मेन मुद्दा चाहिँ के हो? त्यही तपाईँ
मेरो मेन मुद्दा भिक्टिमहरूलाई अगाडि बढाउने हो।
अनि उहाँहरू बढाउनलाई हामीले जे जे गर्नु छ गरिरहेको छौँ, सँगै मिलेर गरौँ न त, के भयो त?
हामीले पनि त हाम्रो पनि उद्देश्य त्यही त हो।
अनि मैले के चाहिँ भनिरहेको छु र अहिले?
त्यही त गरौँ न। ल भोलि है, मेरो नम्बर टिप्नुहोस् त, नम्बर टिप्नुहोस्,
हाम्रो पनि उद्देश्य त्यही हो। आउनुहोस् न, मिलेर गरौँ, ल नम्बर लिनु,
मैले मिलेर त गर्ने भनिरहेको छु नि, म एक्लैले सक्छु त यो सबै चिज
नम्बर टिप्नुहोस् न। त्यही त नम्बर
त्यही त नि,
गर्न प्रुभ गर्न नि।
टिप्नुहोस् न।
हो, that's what we are talking about.
टिममा जोइन गर न तिमीहरू, किन खासमा एक्लै एक्लै उफ्रिरहेको छौ सबैजना क्या? सबैजना एकजुट भएर काम गरौँ न, मिल्दैन?
म अनि मैले के भनिरहेको छु त?
हो, नम्बर टिप्नुहोस्, कनेक्ट मी टुमोरो, हामी सँगै बसेर काम गरौँला म्याम।
तिम्रो अर्को को छ भिक्टमहरू जो जोसँग हामीसँग कन्ट्याक्टमा होला नि त, फेरि हाम्रो भिक्टमहरू तिमीसँग कन्ट्याक्टमा होला होइन?
अनि त्यो त हो।
एक्ज्याक्टली होइन? त्यही भएर सबैजना टिम मिलाएर सबैजना एकजुट भएर काम गर्नुपर्छ क्या।
अब काम त त्यही, मैले तपाईँलाई एउटा कम्प्लेन पो सुनाएको थिएँ, यस्तो यस्तो गर्यो दाइ तपाईँहरूको टिमले भनेर सोध्नुभयो अनि मैले कहीँ पनि भनेको छैन मलाई सुदन गुरुङले रेस्पेक्ट गरेन भनेर।
मैले बुझेँ, तर मैले त गरेँ होइन नि बहिनी तिमीलाई। सुन न, अब सबैजनाको होइन, सबैजनाको जिम्मा त हामीले लिनु सक्दैनौँ नि त।
मलाई तपाईँको नम्बर भन्नुहोस् त।
9862182067।
9862182067। हजुरको शुभ नाम?
भिक्टमको फ्यामिलीको टिममा होइन, बहिनीलाई पनि कोअर्डिनेसन राखिदेऊ न, अनि उसले नै कनेक्ट
हस्, स्योर। हजुरको नाम?
किशोरी कार्की।
गर्नु सक्छ क्या, सजिलो हुन्छ क्या।
किशोरी कार्की।
ल जाउँ न है, अर्को नेक्स्ट।
बुझ्यो? सँगै सँगै मिलेर काम गरौँ क्या है।
ओके, म त त्यसकै लागि रेडी हो।
त्यो एक्लै एक्लै गरेर यसो गरेर तिमीले कतिजना भ्याउँछौ?
त्यो दिन पनि त मैले तपाईँलाई भनेको थिएँ त दाइ तपाईँहरूले मलाई किन एड गर्नु भएन, यसरी मैले भने हो कि होइन दाइ मलाई चिन्नुभयो भनेर।
ए बहिनी, हामीलाई थाहा छ र यस्तो हुन्छ भनेर, तिमी जस्तो त हो नि हामी पनि।
यहाँ चाहिँ कस्तो भइरहेछ भने हामी हामी बिचमा झगडा परिरहेछ क्या सबै अनि डिफ्रेन्ट, मलाई यता भड्काउने उसले मलाई यता भड्काउने त्यो भइरहेछ क्या यहाँनिर।
एक्ज्याक्टली, त्यही भएर हाम्रो समेट्नु हो, त्यही भएर हाम्रो काम चाहिँ के गर्नु आँटेको छ, हामी सबैजना समेटेर लगाउँ भनेको। अब तिमी एक्लै एक्लै कुदेर त भ्याउँदैन नि त।
त्यो त स्योर छु म पनि।
तिमी एक्लै एक्लै कुरा कति कति ठाउँमा भ्याउँछौ बहिनी होइन?
अनि तपाईँ पनि भ्याउनुहुन्न म गएको ठाउँमा, म भ्याउँदिनँ।
अहिले एटलिस्ट हो, एक्ज्याक्टली। अहिले हामीसँग एउटा ठुलो टिम बनाएको छ नि, तिमीहरू सबैजना मिलेर एउटा टिम बनाएको छ नि त। सो कोअर्डिनेसन गरेर तिमी बरु टिचिङको हेर्ने, उसले फेरि उतापट्टिको हेर्ने, त्यो भन्नु सबै ठाउँमा कभर भयो नि त होइन?
ओके हुन्छ, किनभने अहिले त हामीलाई त केही चाहिएकै होइन, खालि भिक्टिम्सलाई अगाडि बढाउनु मात्रै हो। अनि
भिक्टिम्स मात्र होइन, भिक्टिम्सको मुद्दा पनि अगाडि बढाउनु पर्ने छ नि त।
त्यो बढाउने हो, त्यही भएर त टिप्दैछु त मैले लिस्टहरू कलेक्ट गरिरहेको छु।
त्यही भएर what you do is connect.
अनि त्यो भाइ पनि भेटियो है भएर एउटा बहिनीले त्यो टिचिङमा जुन दिन मैले बोलेको थिएँ नि, त्यो भाइ खस्नु भएको रहेछ नि, पोस्टमार्टम हेर्न आएको थिएँ नि, दुईजनाको फेस सेम सेम रहेछ, त्यो अलिकति लाइक त्यो भिडियो फोटोमा मिल्दो रहेछ।
कहाँ छ?
ऊ चाहिँ मर्या रहेन रहेछ भाइ, हिजो भर्खर कन्ट्याक्टमा आशिका तामाङको भिडियोमा मैले देखाएको थिएँ।
टिचिङमा त हामी गइसक्यो त होइन?
जुत्ता भएको होइन, होइन त्यो होइन, मैले लगेको जुन मेरो भाइरल भइरहेको थियो नि ट्रिपल लोड स्कुट बाइकमा लगेको फर्स्ट डेको, त्यो भाइ चाहिँ हुनुहुन्न भनेर सबैतिर भिडियोहरू भाइरल भएको थियो।
कुन चाहिँ
अनि भाइ चाहिँ अब मलाई कन्ट्याक्टहरू गर्न खोज्नु भएको रहेछ, मसँग रिच भएन। अनि रिच नभइसकेपछि आशिका दिदीले हिजो भिडियो राहत बाँड्दै गएको बेलामा चाहिँ मलाई किशोरी दिदी भेटाइदिनु भेटाइदिनु लाइक भनेर उसले भिडियोमा बोलेर रहेछ। म बेलुका कपनमा उसलाई चाहिँ सहयोग पनि आएको छैन कहीँबाट पनि, रुममा बस्दो रहेछ, एकदमै पीडित छ है त्यो भाइ।
त्यहाँ उभिएर यस्तो हाम्रो मिस आउट हुन्छ क्या।
नाम थाहा छ उसलाई?
को थियो नाम?
यसो गरौँ न बहिनी, सुन न, सुन होइन न, what you do is let's make a team होइन, let's make a team.
नम्बर दिन्छु म। okay
अहिले भनेको तिमी छुट्टै कुदेर नै मिल्दैन, हामी छुट्टै कुदेर नै मिल्दैन होइन। We have to centralize our power क्या अहिलेको लागि भनेको क्या। तिमी छुट्टै कुदेर गऱ्यो भने तिमी पनि कमजोर भयो, हामी पनि तिमी भएन भने हामी पनि कमजोर भयौँ होइन। किन कम्युनिकेसन भएको छैन नि त, खासमा के भइरहेछ तिमीलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन होइन।
ओके हो हो
अनि कन्फ्रन्टेसनमा गयौँ क्या हामी क्या, रादर देन त्यो तिमी पनि टिममा बस्यौँ भने के भइरहेछ ग्राउन्ड लेभलमा हामीले मिस आउट गरेको ठाउँहरू तिमीलाई थाहा हुन्छ, तिमीले मिस आउट गरेको ठाउँ हामीलाई थाहा हुन्छ होइन। So you have been working with the victims क्या। सो यो टिममा बसेर बरु बहिनीलाई पनि राखेर अनि भिक्टम्सहरूलाई हेल्प गर्ने जिम्मेवारीहरू लिउँ न त।
हुन्छ, मिलेर गर्ने हो भने त हुन्छ।
उहाँको नाम समीर श्रेष्ठ हो त?
हजुर होइन, यो भाइको नाम एकछिन के पो थियो, विक थियो क्या, विक।
समीर श्रेष्ठ।
एकछिन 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 म आइडी देखाइदिन्छु एकछिन ल।
आशिका तामाङको भिडियोमा
यहाँ हिजो भर्खर बोलेको थिएँ कि।
किनभने बहिनी नि she's been working really hard, तर तिमी एक्लै भइरहेछ क्या बहिनी, बुझेनौ?
Let's be together.
Team भयो भने सजिलो हुन्छ क्या, एक्लै एक्लै कुदेर हुँदैन क्या यसरी।
We'll work together. यहाँ डेटा चल्दैन रहेछ।
ए होइन, म यसो गर्छु नि उसको,
त्यो छोडिदियो, तिमीलाई अहिले कन्ट्याक्ट गर्छ
हामी कन्ट्याक्ट, म आफै कन्ट्याक्ट गर्छु तपाईँलाई।
ल यो है एकाउन्ट नम्बर, उसको एकाउन्ट नम्बर पनि दिएछ यो बहिनीको लागि।
अकाउन्ट नम्बर भन्दा नि
होइन बहिनी, एक एकजनालाई अकाउन्टमा गरेर हुँदैन नि त, हामीले समग्र हेर्नु पऱ्यो नि त।
होइन लाइक उसको चाहिँ बहिनी हो क्या यो चाहिँ।
लगभग तिम्रो 1200 जनालाई गोली लागेको छ, तिमीलाई थाहा छ देशभरिको?
त्यो यो भाइलाई चाहिँ कोही रिचै भएको छैन अरे क्या, पुगेकै छैन अरे।
कतिजना मिस छ क्या यहाँ। अहिले त हामी काठमाडौँमा देखिरहेको छौँ होइन, कहाँ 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 छ, कहाँ कहाँ छ?
पारस विक हो त भाइको नाम चाहिँ।
म यही त काम गरिरहेको छु अहिले, विराटनगरको मेरो ठाउँको खोजिरहेको छु।
हो, since you're working with the team, you are working with the same thing. तिम्रो एजेन्डा एउटै त भिक्टमलाई होइन, हाम्रो पनि त्यही होइन।
ओके, मेरो त्यति मात्रै हो मेरो त।
Exactly. So what you do is you join the team, let's work together होइन। तिमीसँग भएको इन्फर्मेसनहरू कलेक्ट गरौँ, उनीहरूसँग भएको इन्फर्मेसन दिउँ होइन। सबैजना कलेक्टिभली काम गर्नुपर्छ क्या, किनभने तिमी एक्लै गरेर तिमी कमजोर छौ क्या बहिनी, अनि तिमी नभएर फेरि हामी कमजोर छौँ क्या। अनि मान्छेले त्यसको फाइदा उठाएर तिमीलाई प्यातर प्यातर बोल्नु लाउँछ, मलाई प्यातर प्यातर बोल्नु लाउँछ, भाइलाई प्यातर प्यातर, अनि तिम्रो र ए जेन्जीहरू मिल्दैन भनेर भन्छ।
अब मैले यसमा पनि एन्सर त दिनु पऱ्यो नि त दाइ, मिडियाले मलाई घेरेर सुदन गुरुङ लिडर हो भन्छ, म लिडर होइन भनेर हिँडिरहेको छु जहाँनिर, त्यही भएर।
हो, अनि तिमीले त के भन्नु पऱ्यो, सुदन गुरुङले आफै त म लिडर होइन भनेर भनिरहेछ, तपाईँ किन मलाई क्वेसन सोधेको भनेर भन्नु पऱ्यो।
अनि मलाई उनीहरूले त्यो क्वेसन मैले के पनि भनेको छु भने कतिवटा ठाउँमा तपाईँ सुन्नु होइन, उहाँले राम्रो काम पनि गर्नुभएको रहेछ। लाइक मैले देखेको थिएँ ढुङ्गामा लग्दै गरेको के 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 कोभिडको बेलामा, उहाँ एउटा समाजसेवी हो, युवा जस्तै जेन्जीले मात्रै त सक्दैन नि त, अनि भोटर कार्ड पनि छैन कतिजनाको, उनीहरूलाई अगाडि उठाएर हामीले के गर्ने, त्यही भएर अनि युवा पनि त चाहियो नि हामी। अब दाईहरू हामीभन्दा अलिकति एजेड हुनुहुन्छ, उहाँ दाईहरू बिना पनि हामी त गर्न सक्दैनौँ। अनि उहाँ एउटा सोसियल वर्कर हो भने सोसियल वर्करको थ्रुमा काम गर्नुहुन्छ भने उहाँलाई हामी सपोर्ट गर्छौँ भने मैले उसमा पनि बोलेको छु, यो के रिपोर्टर्स क्लबमा पनि बोलेको छु, यहाँ मिडियाहरू पनि हुनुहुन्छ।
ठिकै छ, तिमीहरू सबैजना एकजुट हुनुपर्छ। हेर, हाम्रो इन्टेन्सन भनेको तिमीहरू छुट्टिएर च्यातेर काम गर्ने होइन। If you have the same goal, if you why do you want to walk different path? तिम्रो पाथ यस्तो घुमाउरो छ, हाम्रो पाथ यस्तो घुमाउरो छ, तर पुग्ने एउटै ठाउँमा छ भने why do you want to take the separate path? Let just make one streamline path. तिमी पनि त्यही पाथमा हिँड्ने, हामी पनि त्यही पाथमा हिँड्ने, कम्युनिकेसन पनि राम्रो हुन्छ, के भइरहेछ नि तिमीलाई पनि थाहा हुन्छ।
हाम्रो लिडरसिप पनि भएन अनि हाम्रो दुईतिर छुट्यो क्या पार्टी
अनि त्यसको फाइदा चाहिँ कसले उठाइरहेछ थाहा छ नि होइन?
उठाइरहेछ अहिले, थाहा छ मलाई।
अब अहिलेलाई सुदन गुरुङ लिडर होइन, सुदन गुरुङ निडर होमा जाउँ के होइन।
निडर मात्र हो क्या, बुझ्यौ नौ? I am not the leader.
हामी सोसियल वर्कर मात्रै हो अहिले, म पनि लिडर होइन रेस्क्यु गरिसकेपछि।
Exactly. हामीले के भनेको छौँ भन्दाखेरि हामी सहजकर्ता भनेर हामीले भनेका छौँ। We are facilitating, we are not taking the lead. यो हाम्रो जिम्मेवारी हो क्या बहिनी, it's not the leadership. लिडरसिपको tag ल्याएर के गर्नु, कहाँ जानु, म फोटो खिच्नु होइन?
अनि अब यो केहीमा अब जस्तै मन्त्री नै चुज गर्नुपर्ने भयो भने दुईतिर बाँडिन्छ जेनजी।
जिम्मेवारी बोध गर्नु पर्ने नि।
हाम्रो माग छ एउटा चिज करप्सन। अब हाम्रो सोसियल मिडियाहरू जुन बन्द भएको थियो, अहिले नेपोको दुनियाँले हामी माग लिएर हिँडेका छौँ, हाम्रो माग चाहिँ गइसक्यो साइडमा, जेनजी भएको छ दुईतिर च्यातिएर, अनि अरू नेताहरू माथि माथि उफ्रेर के गर्ने र? हामी त कहाँ केही नै भएन नि, हाम्रो त ज्यान गएको के मतलब भयो त?
पछिपल्ट गएर हामी ठाट्यौँ, हामी मिलेनौँ भने त्यसपछि तिमीलाई टार्गेट गर्छ नेक्स्ट सरकार उसको भने तिमी त फेस भएको छौ।
हिजो भर्खर ओके,
अब अर्को दुईजना बच्चाहरू भाइहरू पनि उसले म लिडर हो भन्दै आइरहेछ बच्चाहरू होइन, मैले उसले लिड गरेको भनेर बनाएको छ, एउटाले मैले विराटनगरबाट लिड गरेको भनेर भन्छ होइन। 77 जिल्ला हो, एक्ज्याक्ट 77वटा जिल्लाबाट सबैजना लिड गरेको छ क्या होइन।
यहाँ लिडरै छैन क्या।
हामी नेपालको त तिम्रो त 92वटा च्याप्टर छ नि त हाम्रो उसो त होइन, तर हामीले त लिड लिएको छ भनेर हामीले भनेको छैनौँ नि त।
It has to be a faceless movement. तर एम र गोल होइन, हाम्रो के हो एजेन्डा, त्यसमा त स्टिक हुनु पर्ला नि त। तिमी र हामी एउटै भएर गयौँ भने अनि बल्ल त सकिन्छ। अब तिमी छुट्यौ भने ए तिमी मेरो दुश्मन बनाइदिन्छ, ए बहिनी ल भन के हो सुदनको बारेमा यसो भनेर भन्छ हामीले, ए बहिनी त्यो बहिनी तिमीलाई तिम्रो बारेमा नभन तिमी के भन्छौ भनेर भन्छ। They need content, but we are not after content, we are after a solution. So तिमी अहिले टिममा बस्छ होइन, हामीसँग नभएको
म हिजो भर्खरै एकजना दाइसँग भेट भएको थियो, तपाईँसँग आज इन्डाइरेक्टली मेरो भेट भयो होइन हिजो।
अरूहरूसँग पनि भेटौँ, अरू को को छ
होइन तपाईँहरूकै ग्रुपको एकजना दाइसँग मेरो भेट भएको थियो। उहाँले के भन्नुभएको थियो भने तिमीहरू सबैजना सेपरेट नहुनु, सुदन गुरुङलाई पनि म ल्याएर भेटाउँछु, अर्को एक दुईजना भाइहरू हुनुहुन्छ, त्यो अर्को के दाइ छ नि के सुवेदी कि के भन्ने, लाइक माइती घरमा बसेर अनि त्यो ग्रुपहरू बनाउँछु भनेर एउटा दाइसँग मेरो भेट भएको थियो हिजो। अनि एक दिन हामी मिटिङ गरेर सबैजना बस्ने प्लानिङ चाहिँ चलिरहेको थियो है।
होइन, हामीले सकेसम्म समेटिरहेको छौँ है। यो जिम्मेवारी चाहिँ यो भाइहरूले हामीलाई दिएको हो क्या। त्यतिखेर आर्मीको ठाउँमा दाइ तपाईँले लिड लिइदिनु भनेर 4-5वटा टिम लिडर्सहरूले जो आर्मीमा पुगेको थियो उहाँहरूले टिम लिड गरिराख्नु भएको थियो। उहाँहरूले दाइ हामी यो जिम्मेवारी उठाउन सक्दैनौँ, तपाईँले जिम्मेवारी लिनु भनेर आर्मीको समक्ष मलाई पठाएको। अनि लिक ठिकै छ म गर्दिनँ भनेर भनेको। अझै पनि त्यतिखेर को थियो? ऊ भाइ पनि थियो, गौरव थियो, 4-5वटा टिमले।
गौरव थियो यहीँ छ।
उनीहरूले के भन्छ, म सक्दिनँ तिमीहरू गर, म ब्याकबाट सपोर्ट गर्छु भन्दाखेरि होइन दाइ तपाईँले जिम्मेवारी लिइदिनुहोस् प्लिज भनेर जिम्मेवारी दिएको, लिडरसिप दिएको होइन त्यसलाई। It's a responsibility that I must take as a brother होइन।
अब भिक्टिमकै कुरामा पनि अब जस्तै एउटा हेर्नु है, टिचिङमा नि तपाईँ आउनुभन्दा अगाडि अब हामी मान्दैनौँ, मलाई पनि अब किन झम्टेको सुरुमा भने म जेनजीको लिडर बनेर आएँ भनेर मलाई झम्ट्या हो एकछिन। तपाईँ त पछाडि आउनुभयो नि त, कुल डाउन भइसकेपछि माहौल। उनीहरूले मलाई किन झम्टेको भने हामी चिन्दैनौँ जेनजी को हो, को हो सुदन गुरुङ चिन्दैनौँ, तिमी को हो चिन्दैनौ, हाम्रो छोराछोरी मात्रै हो लिडर भनेर उहाँहरू पुरै झम्टिनु भयो मलाई त्यो मिडियामा। झम्टिसकेपछि जब तपाईँ आउनुभयो अनि एकछिनपछि अब तपाईँ कुरा गर्नुभयो, अब तपाईँले एउटा कुरा भनिसकेपछि माग राख्नुभयो, अब फेरि तपाईँ गइसकेपछि फेरि उनीहरूले नै उल्टो भनेको क्या, फेरि यो मान्छेले हाम्रो माग पुरा गरेन भनेर। अनि यो के हो, भिक्टिमकै कुरा बुझिरहेको छुइनँ क्या म यसमा।
होइन, भिक्टम्सहरूको लागि अहिले हामीले एउटा संयोजक तोकिदिएको छौँ उहाँहरूलाई म्यानेज गर्नुको लागि, उहाँहरूको मागको लागि। त्यो पनि हामी नै मात्रै टिमबाटै राख्दैछौँ हामीले। उहाँहरूसँग दिनमा रातमा मिटिङमा सब ठाउँमा पुगेको छ। राति त्यो फाइल लिएर त म आफै पुगेको छु होइन, साइन गर्नुपर्नेहरूमा होइन। सो भिक्टम्सहरू नभनौँ, हामी शहीदहरू भन्यौँ, शहीदहरूको परिवारसँग चाहिँ हामी कन्सटेन्ट कम्युनिकेसनमा छौँ।
This is not very good यार।
So that's not a problem होइन।
That time.
Okay
The only problem is the divided groups we have, we need to unite everyone होइन। सो तिम्रो पनि अरूहरू छ भने उनीहरूलाई पनि तानेर ल्याऊ, ल हेर सबैजना एकै ठाउँमा बसौँ, एउटै कुरा
जेम्स सर निस्क्यौँ निस्क्यौँ निस्क्यौँ, let's go.
ओके, मेरो पनि त्यही हो, मलाई हाम्रो केही स्वार्थै छैन।
है। त्यो बाहेक उसको कोअर्डिनेसन है,
मैले कन्ट्याक्ट डिटेल्स लिएँ, म तपाईँलाई भिक्टिम्सको हाम्रो अनिल बानियाहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ टिममा, म कनेक्ट गराइदिन्छु तपाईँलाई है।
ओके
Thank you the, thank you the है, thank you the
त्यो भनेपछि तिमीसँग अझै उयो हुन्छ क्या। ल नानी,
ल
है, है, thank you.
ल ल ल
ल मिलेर गर्नुपर्छ।
हस् हस् हस्
नकाटिकन राख्नु है सबैजनाले, नकाटिकन राख्नु है, जे हो त्यही राखिदिनु है प्लिज।
ओके दाइ, हुन्छ हुन्छ।
होइन छैन छैन।